Everyone, welcome technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। आजको विषय रहेको छ इडिबी फर्म कहिले खुल्छ, कहिले बन्द हुन्छ भन्ने जानकारी लिएर आएको छु तपाईँहरूलाई। र त्यसमा सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको फोटोग्राफ मिलाउनु पर्ने हुन्छ। र खुसीको खबर के छ भने अहिले 2024मा बिना पासपोर्ट तपाईँले फर्म फिलअप गर्न सक्नुहुनेछ। अक्टोबर 6 तारिक नेपालको 12 बजे र नोभेम्बरको 6 तारिक 12 बजे क्लोज हुन्छ। त्यसको अवधि भनेको सिर्फ एक महिनाको मात्र हुन्छ। यसमा ध्यान दिनुपर्ने कुराहरू के छ भने सबैभन्दा सर्वप्रथम भनेको हामीले तपाईँको एसएससी दिएर बसेका विद्यार्थीहरूले पनि यसमा फर्म फिलअप भर्न सक्नुहुनेछ। त्यसमा र सबैभन्दा मेन प्रोसेसिङ भनेको तपाईँको फोटोको डाइरेक्सन मिलाउनु पर्ने हुन्छ। र आजको भिडियो के छ भने फोटो कसरी बनाइन्छन्, यो एडिबी भन्ने वेबसाइटमै गएर यसको छुट्टै पेज हुन्छ, त्यसमा गएर तपाईँले बनाउन सक्नुहुन्छ। र सर्वप्रथम त तपाईँले फोटो स्टुडियोमा गएर तपाईँले आफैले आफ्नै क्यामेराबाट नाक, कान, घाँटी स्पष्ट देखिने गरे चस्मा नलाइकन खिच्नुहोला। र तपाईँले त्यो मैले जो भिडियो तपाईँलाई सिकाउँदैछु त्यो वेब पेजमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। र त्यसो भन्दै आजको विषय अघि बढाउन चाहन्छु। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला, किनभने टेक्निकल सिबिआर युट्युब च्यानलले नयाँ नयाँ भिडियो पनि कुराहरू भनिरहन्छ। खुसीको कुरा अहिले पासपोर्ट चाहिन्न, तपाईँको डिभी लट्री भनेको तपाईँ परिसकेपछि पनि तपाईँले पासपोर्ट निकाल्न सक्नुहुन्छ। यसो भन्दै आजको यो भिडियो स्क्रिनतर्फ जाउँ। तपाईँलाई फोटो सम्बन्धी डाइरेक्सन भनेको आजको भिडियोको टपिक छ। इडिबी भर्नको लागि तपाईँले इडिबीको वेब पेजमा गएर तपाईँले कसरी सेट गर्न सक्नुहुनेछ, कसरी सेट गर्ने अनि सेभ गर्ने अनि तपाईँले अपलोड यसरी गर्नुहोला भनेर त्यस भिडियोमा। सर्वप्रथम तपाईँ हामीले गुगल क्रोमको ब्राउजबारे जानेकै हुनसक्छ। travelstate.gov गुगलमा सर्च गरेपछि तपाईँको इन्टरफेस यस्तो खुल्दछ र तपाईँले मोबाइलमा खोल्नुहुन्छ भने डेस्कटप मोडमा खोल्नुहोला। यति स्क्रोल डाउन गरेर हेर्नुहोला, तपाईँको फोटो टुल्स भनेको टुल्समा तपाईँले त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। तपाईँले यसमा चाहिँ तपाईँले मोबाइलबाट खिचेको र तपाईँले कहीँबाट स्क्यान सेभ गरेर राखेको तपाईँको कुन डिभाइसमा छ त्यसमा तपाईँले पहिले ध्यान दिनुहोला। त्यसमा चाहिँ तपाईँले कुन फोल्डरमा सेभ गर्नु भएको छ त्यसलाई चाहिँ चुज गरेर हेर्नुहोला। त्यसो गरिसकेपछि तपाईँले यसरी यति गरिसकेपछि तपाईँले यो पुरा चाहिँ क्रप गर्नुहोला, अटो क्रप गर्नुहोला। अटो क्रप गरेपछि तपाईँले चाहिँ यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि तपाईँको इडिबीको लागि चाहिँ नि यो सक्षम पासपोर्ट भयो, फोटो भयो। यो भिडियो अनि तपाईँले यसलाई डाउनलोड गरेर अब आउने अवधिमा तपाईँले डाइरेक्ट फोटो चाहिँ नि इडिबीमा फर्ममा फिलअप अपलोड गर्न सक्नुहुनेछ। के भन्न चाहन्छु भने तपाईँ आफूसँग हल्का ज्ञान सिप छ भने तपाईँ आफैले मोबाइलबाट पैसा नतिरिकन तपाईँ आफैले यो फर्म फिलअप गर्न सक्नुहुनेछ। जस्तै फर्म खुलिसकेपछि तपाईँले चाहिँ नि मैले चाहिँ तपाईँलाई जति पनि लिङ्कहरू छन् यसको यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँले डिस्क्रिप्सनमा गएर डाइरेक्ट हेर्न सक्नुहुनेछ, यो भिडियो लिङ्क पढ्न सक्नुहुनेछ। र तपाईँले यो पेज खुलिसकेपछि अब इडिबी खुलिएको अवस्थामा मैले पेज तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु इडिबी लट्रीको वेब पेज। यसमा चाहिँ नि तपाईँले चाहिँ नि त्यसमा गएर भिजिट गर्न सक्नुहुनेछ। यसरी खोलेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको यसरी इन्टरफेस आउँछ। यसरी इन्टरफेस आउँदा जो यहाँ क्याप्चा देखिएको छ नि, जो पेज तपाईँले ओपन गर्नुहुन्छ इडिबी लट्री जब अक्टोबर 6 तारिक बेलुकाको राति 12 बजे नेपालको राति 12 बजे चाहिँ यो फर्म खुल्छ। यो चाहिँ तपाईँलाई डेमो मात्रै देखाएको भिडियो हो, तपाईँले चाहिँ यसलाई पुरै उसमा नलिनु होला। यति खुलिसकेपछि तपाईँले फर्म भर्ने तरिकाहरू चाहिँ नि first name, last middle name, last name आवश्यक पर्ने भनेको, अनि मेल फिमेल, तपाईँ अनि म्यारिड भए म्यारिड, अनम्यारिड भए अनम्यारिड, तपाईँ भर्न सजिलो छ। र तपाईँले फर्म भर्दाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण के छ भने तपाईँको पासपोर्टमा जे छ त्यही सेम टु सेम अपडेट गर्नुहोला, किनभने यो लकी ड्र हो। यसमा तपाईँ पर्न पनि सक्नुहुनेछ, पर्न पनि सक्नुहुन्न या हुन्छ। यो तपाईँको भाग्यको खेल हो। लट्री पऱ्यो भने तपाईँलाई पर्न सक्ने धेरै सम्भावना छ। कति नेपाली दाजुभाइहरू दिदीबहिनीहरू गइ पनि।
कि बुझाउनको लागि यो डेमो भिडियो यो चाहिँ नि लास्टको भन्ने विषयमा यो भिडियो तपाईँ सामु पुगोस् र तपाईँ आफैले भर्न सक्नुहोस् EDB लटरीको फर्म भन्ने उद्देश्यले मैले यो भिडियो बनाएको छु। केही समय निकालेर हजुर नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट र साथीहरूलाई सेयर गर्नुहोला। मैले फेरि पनि रिपिट गरेँ, यो अक्टोबर 6 तारिक बेलुका 12 बजे खुल्छ र नोभेम्बर 6 तारिक नेपालको राति 12 बजे यो फर्म बन्द हुन्छ। त्यसै हुनाले तपाईँले पहिल्यै फोटोको रेडी गरेर राख्नुहोला भन्ने उद्देश्यले यो भिडियो मैले बनाएको छु र सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु।